सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। धन्यवाद। सधैँ चाहिँ आज पनि म तपाईहरुको बीचमा आउन पाएको छु र आज म तपाईहरुको बीचमा एउटा वचनलाई लिएर आएको छु। यो वचन चाहिँ जुन 1 कोरिन्थी 3:15 को वचन हो। यहाँ चाहिँ म तपाईहरुको बीचमा पढ्ने छु र यसको सन्दर्भलाई पनि म तपाईहरुको बीचमा बताउने छु। यहाँ लेखेको छ, यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। यहाँ एउटा कामको कुरालाई एकदम विशेष दिएको छ अनि जुन चाहिँ नोक्सानी भोग्ने कुरालाई विशेष दिएको छ र जसो तसो ऊ चाहिँ आगोबाट उम्के झैँ बाँच्ने चाहिँ छ भनेको छ। अब यो तीनवटा कुराले विशेष गरी कामको जाँचको विषयमा भनेको छ। यदि कसैको काम चाहिँ जलेर नष्ट हुन्छ भने उसले नोक्सानी भोग्नेछ र ऊ नोक्सानी भोग्नको लागि चाहिँ ऊ आगोबाट उम्के झैँ चाहिँ उम्किनेछ। यहाँ चाहिँ दुई प्रकारको आगोको विषयमा म तपाईहरुलाई भन्ने छु। एक प्रकारको आगो चाहिँ यस्तो जो संसारको कुरासँग लड्दाखेरि उसले चाहिँ नोक्सानी भोगेको आगो। जसरी हामी हेर्छौँ दानियलको तीनवटा साथी जो शद्रक, मेशक, अबेदनगोलाई चाहिँ आगोमा हालेको थियो, जलिरहेको भट्टीमा हालेको थियो। किनभने उनीहरूले चाहिँ हामी चाहिँ राजाले बनाउनु भएको आकृति मूर्तिमा चाहिँ हामी दण्डवत गर्दैनौँ भन्दा उनीहरूलाई आगोमा हालेको थियो। अनि हामी हेर्छौँ एसारको किताबमा अब्राहमलाई पनि उसले सत्य बोलेको कारणले गर्दा उसलाई पनि आगोमा हालेको थियो। हामी हेर्छौँ अब प्रभु येशूको सेवकहरूलाई पनि कतिलाई तेलमा हालेको हर कुराहरू छ। त यहाँबाट चाहिँ परमेश्वरको इच्छा अनुसार चल्यो भने त्यो आगो त्यो पानीबाट पनि बचाउनुहुन्छ भन्ने कुरा गरेको छ। जब हामी भजन सङ्ग्रह 66:12 पढ्छौँ, त्यहाँ पनि भनेको छ आगो र पानीबाट बचाउने कुरा। यशायाह 43:2 भनेको छ, त्यहाँ पनि आगो र पानीबाट चाहिँ बचाउने कुरा, भस्म हुने छैन भन्ने कुरा। र यहुदा 1:23 पनि भनेको छ, त्यहाँ चाहिँ तिमीले कसैलाई आगोबाट तानेर बचाउँदा आफ्नो पनि होस गर्नु, अपवित्र चिजलाई छुँदै नछुनु भन्ने कुरा गरेको छ। त यहाँबाट हामीलाई एउटा कुरा के प्रष्ट हुन्छ त भन्दा, जो परमेश्वरको कामको लागि आगोमा पर्छ, पानीमा पर्छ, कष्टमा पर्छ, हरेक प्रकारको निन्दालाई सहन्छ भनेदेखि उसलाई चाहिँ बचाइनेछ भनेको छ। तर परमेश्वरको राज्यको काम जो उहाँको भवनलाई निर्माण गर्दा चाहिँ कोहीले पत्थर युज गर्ला, कोहीले सुन युज गर्ला, कोहीले चाँदी युज गर्ला, कोहीले घाँस युज गर्ला, कोहीले पराल युज गर्ला, कोहीले काठ युज गर्ला, तर क्वालिटी राम्रो नभएको सामान चाहिँ परमेश्वरको भवनलाई निर्माण गर्दै गर्दा उसले त्यसलाई चाहिँ युजमा ल्याउँछ भनेदेखि चाहिँ उसको काम जलेर नष्ट हुनेछ, तर ऊ स्वयं चाहिँ नष्ट हुने छैन। परमेश्वरको कामलाई काम गर्दै गर्दा उसको जीवनमा उसले त्यस्तो कुरालाई युज गर्यो जो चाहिँ आगोले परमेश्वरको कार्य जाँचिँदाखेरि आगोले नष्ट हुन्छ र त्यो दिनमा तर ऊ चाहिँ स्वयं चाहिँ उम्किनेछ। यो कुरालाई म तपाईहरूको बीचमा बुझाउन चाहेको हुँ। तर यो होइन कि परमेश्वरको राज्यको काम गर्दा यदि हामीले चाहिँ फल्स कुराहरू जो चाहिँ परमेश्वरलाई मन नपर्ने कुराहरूले हामी भवन निर्माण गरिरहेका छौँ, जस्तै मिराकल्स, चङ्गाई, ब्लेसिङ जस्तै एकदम सजिलो सजिलो कुराहरूको बेस हामी बसाइरहेका छौँ भने, जस्तो सस्तो काम गरे पनि हुन्छ भनेर हामी बेस बसाइरहेका छौँ र पछि न्यायको दिनमा चाहिँ हामी उम्किनेछौँ। काम नष्ट भयो भने मानिस त बाँची नै हाल्छ भनेको छ। त अवश्यले बाँच्छ नै, चाहे त्यो सुन युज गरेर कार्य गरे होस् या फेरि चाँदी या फेरि काठ या फेरि घाँस या फेरि पराल जेसुकै हालेर युज गरे तापनि मानिस चाहिँ बाँच्छ।
मानिसको आत्मा चाहिँ बाँच्छ, तर के को लागि बाँच्छ त भन्दा एउटा इनाम पाउनको लागि, एउटा चाहिँ नाश गर्नको लागि, उसलाई चाहिँ दण्ड दिनको लागि। त्यही कारणले आज हामीले यो कुरालाई बुझ्नुपर्छ। र यो वचनलाई जब हामी बुझाउनु पर्दाखेरि चाहिँ हामीले चाहिँ 1 कोरिन्थी 3:15 मात्र पढेर हुँदैन, तर 1 कोरिन्थी 3:10 देखि 23 सम्म हामीले पढ्यौँ भने यसको कुरालाई हामी राम्ररी बुझ्न सक्छौँ। म तपाईँहरूको बिचमा पढ्नेछु। यहाँ 1 कोरिन्थी 3:10 यहाँ भनेको छ, मलाई दिइएको परमेश्वरको अनुग्रह अनुसार घर बनाउने निपुण कारीगरले जस्तै मैले जग बसाले र अर्कोले त्यसमाथि घर बनाउँदै जान्छ। त्यसमाथि बनाउँदै जाने हरेक मानिसले कसरी बनाउँदैछ सो ध्यान दियोस्। यहाँ यो 10ले यो प्रश्न गर्छ कि जुन चाहिँ अन्य जातिहरूलाई जुन सुसमाचार आयो, पौलुसद्वारा आयो, उनले जुन प्रभु येशूको शिक्षाको जगलाई बसाले, जो व्यवस्थाको अधीनमा होइन, जो अनुग्रह र सत्यताको अधीनमा जो जग अन्य जातिले पनि चान्स पाएको कुरा छ र त्यसमा उनले बसाल्दै जाँदाखेरि उनले बनाउँदै गएको चेलाहरूको विषयमा भनिरहेको छ। र त्यसपछि जो अहिले पनि यो 21औं शताब्दीमा पनि जुन चाहिँ आज खरो शिक्षा, सही शिक्षा बसालिएको छ, हो त्यो कुरालाई हामी जोड्न मिल्छ। कसरी बनाउँदैछ सो ध्यान दियोस् है। अर्ली चर्च कसरी चाहिँ बनिरहेको थियो, कसरी चाहिँ त्यहाँ सेवकाई हुन्थ्यो, कस्तो मिनिस्ट्री त्यहाँ हुन्थ्यो, त्यो टाइपको चाहिँ त्यसमा चाहिँ ध्यान दियोस्। 11मा, किनकि जुन जग बसाली सकिएको छ, जो येशू क्रिस्ट हुनुहुन्छ, त्यस बाहेक कुनै मानिसले अर्को जग बसाउन सक्दैन। 11 पढे, अब 12, अब यदि कुनै मानिसले यस जगमाथि सुन, चाँदी, बहुमूल्य पत्थर, काठ, घाँस वा पराल प्रयोग गरेर घर बनायो भने, 13मा, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिनेछ, त्यो आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गरिनेछ। 14मा, यदि कुनै मानिसले त्यस जगमाथि बनाएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। 15मा, तर यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। अब 16मा, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा वास गर्नुहुन्छ? 17मा, यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। यहाँबाट पनि हामीलाई बुझ्नुपर्छ, परमेश्वरको मन्दिरलाई चाहिँ आज नष्ट गर्न मिल्दैन। भन्नको मतलब जुन पनि हामीले परमेश्वरको कार्य गर्छौँ त्यो चाहिँ आगोले जाँच्दाखेरि चाहिँ त्यो चाहिँ नष्ट हुने टाइपको हुनु हुँदैन, किनभने वचनले पनि भन्छ, सारा जगत हात पारेर पनि यदि तिमीले आफूले आफैलाई बचाएनौ भने, संसारै तिमीले आफ्नो बनायौ, सारा देश तिमीले खरिद्यौ, किन्यौ, तिमी राजा बन्यौ, मन्त्री बन्यौ, ठुलो पदमा छौ, तिमी शरीरमा रहँदा शरीरको लागि तिमीले हरेक आवश्यकता प्राप्त गर्यौ, तर आत्माको लागि धन थुपारेको छैनौ भने, तिमीले आफ्नो आत्मा बचाउनको लागि प्रभु येशूमा विश्वास गरेका छैनौ भने, प्रभु येशूको कामलाई तिमीले प्रभु येशूमा रहेर गरेका छैनौ भने तिमीलाई के लाभ हुन्छ र? या फेरि तिमीले आफ्नो आत्माको लागि माथि पुगेपछि के दिन सक्छौ र, जो चाहिँ तिमीले यहाँ दिन सकेनौ भने? लुका 9:25 भनेको छ नि त, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? यहाँ भन्न खोजेको के त भन्दाखेरि तिम्रो आत्मा र तिम्रो शरीर मध्ये तिम्रो चाहिँ दुवै नाश नहोस्। भले ही तिम्रो शरीर यहाँ आगोले नाश गरे पनि जब तिम्रो यहाँ शरीरमा रहँदा तिमीले गरेको काम जब आगोले चाहिँ जाँचिन्छ, त्यतिखेर चाहिँ तिम्रो आत्मा चाहिँ है आगोमा जाने योग्यको चाहिँ नहोस्, नरकमा जाने योग्यको चाहिँ नहोस्, तर छानिँदाखेरि चाहिँ त्यो चाहिँ एउटा नम्बरी सुन बनोस्, जो कि आगोले खार्दा पनि अस्तित्व हुने टाइपको 24 क्यारेटको सुन तिमीले चाहिँ बनाऊ भन्न खोजेको हो क्या। त्यही भएर आज हाम्रो शरीर बरु आगोले नाश गर्दा केही फरक पर्दैन। हामीलाई कसैले यहाँ लाठीले, भालाले, चक्कुले, बन्दुकले, बमले हामीलाई उडाइदिए तापनि हामीलाई थाहा छ कि हाम्रो आत्मालाई कसैले पनि उडाउन सक्दैन। हाम्रो आत्मालाई उडाउन सक्ने भनेको एकमात्र परमेश्वर हुनुहुन्छ, जसले हामीलाई स्वर्गमा हाल्न सक्नुहुन्छ, नर्कमा लान सक्नुहुन्छ। त्यही भएर हामीले यो कुरा बुझ्नुपर्छ। मैले तपाईँहरूको बिचमा 17सम्म पढेको थिएँ, अब 18मा पढ्नेछु। 1 कोरिन्थी 3:18 कसैले आफैलाई धोका नदेओस्, तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो, किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ। 20मा, तर फेरि बुद्धिमानहरूका विचार व्यर्थ हुन् भनी परमप्रभु जान्नुहुन्छ। 21मा, यसै कारण कसैले मानिसहरूमाथि गर्व नगरोस्, किनकि सबै थोक तिमीहरूकै हुन्। 22मा, चाहे पावल कि अपोलोस कि केफास अथवा संसार वा जीवन वा मूल्य वा मृत्यु वा वर्तमान कि भविष्य, सबै तिमीहरूकै हुन्। 23मा, र तिमीहरू ख्रीष्टका हौ अनि ख्रीष्ट चाहिँ परमेश्वरका हुनुहुन्छ। यहाँ चाहिँ मानिसले चाहिँ आफ्नो बुद्धिमा घमण्ड नगरोस्, संसारको बुद्धिमा घमण्ड नगरोस्। यो संसारमा पाउने आशिष, यहाँ पाउने चङ्गाई, यहाँ पाउने मानिस, यहाँ पाउने नाम, इज्जत, प्रतिष्ठामा घमण्ड नगरोस्। या फेरि कुनै मानिसलाई विशेष, चाहे त्यो कुनै पनि सेवक होस्, त्यो चाहिँ कसको लागि दिएको त? प्रभु येशूको अधीनमा रहन, उहाँको राज्यको काम गर्नलाई दिएको। जसरी चाहिँ प्रभु येशू पनि म यसको हुँ उसको हुँ भन्न आउनु भएन, उहाँ चाहिँ म चाहिँ स्वर्ग राज्यको हुँ, स्वर्ग राज्यबाट मलाई परमेश्वर पिताले पठाउनु भएको र म उहाँको काम गर्दा मेरो भोक मेटिन्छ भन्नुहुन्थ्यो। र उहाँले आफ्नो इच्छालाई प्रकट गर्नु भएन, परमेश्वरको इच्छालाई प्रकट गर्नुभयो। तर यहाँ मण्डलीमा के भइरहेको थियो त भन्दाखेरि कोरिन्थीको मण्डलीमा यहाँ चाहिँ उनीहरू चाहिँ कोही भन्दै थिए म पौलुसको हुँ, म अपोलोसको हुँ, कोही भन्दै थिए म केफासको हुँ। यिनीहरू चाहिँ यसरी बाँडिँदै थिए। तर प्रभु येशू के कहिले बाँडिनु भएर, परमेश्वर पिता के कहिले बाँडिनु भएर? किनभने आज हामीलाई कुनै चिजले पनि अलग बनाउन सक्दैन। न आज मृत्युले हामीलाई अलग बनाउन सक्छ, न त हामीलाई भविष्यले अलग बनाउन सक्छ, न त हामीलाई वर्तमानले अलग बनाउन सक्छ। किनभने परमेश्वरबाट हामीलाई कसैले अलग बनाउन सक्दैन। हामी ख्रीष्टका हौँ, ख्रीष्ट हाम्रो हुनुहुन्छ र ख्रीष्ट परमेश्वर पिताको हुनुहुन्छ, परमेश्वर पिता सबैको लागि हुनुहुन्छ। अनि जब हामीले 1 कोरिन्थी 3:13 देखि 14 सम्म हामीले जब यहाँ पढ्यौँ त त्यहाँ चाहिँ कामको कुरा गरेको छ, कामको अनुसारको चाहिँ न्याय हुनेछ भनेको छ। यदि उसको काम मर्छ भने, उसको काम रहिरहने टाइपको काम छैन भनेदेखि उसको काम मर्छ र ऊ चाहिँ जिउँदो रहन्छ। तर ऊ जिउँदो रहेर के फाइदा हुन्छ? किनभने काम चाहिँ एकदम इम्पोर्टेन्ट हो। जब हामी प्रकाशको किताबमा पढ्छौँ, 2:4-5 सम्म पढ्यौँ भने यहाँ लेखेको छ, तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिएका छौ। 5मा, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका, प्रेम भनेको छैन, पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाइदिनेछु। यहाँ मोस्ट के चिजलाई प्रायोरिटी दिने कुरा गरेको छ त भन्दा कामलाई। किनभने जब हामीले त्यो 1 कोरिन्थी 3:13 देखि 14 सम्म पढेका थियौँ त त्यहाँ पनि के हुनुपर्ने थियो त? उसको काम चाहिँ रहिरहनु पर्ने थियो। तर उसको काम रहिरहेन भने के फाइदा, होइन? अनि परमेश्वरको भवन निर्माण गर्दै गर्दा उसले चाहिँ कुन चाहिँ मेटेरियल्स युज गरेको छ, क्वालिटीवाला मेटेरियल्स युज गरेछ या फेरि सस्तो खाले चिप टाइपको चाहिँ मेटेरियल्स युज गरिरहेको छ। त्यो मान्ने कुरा हो। जसरी आज कुनै पनि ठेकदारले जब घर बनाउने, बाटो बनाउने, सडक बनाउने, कुनै पनि संरचना बनाउने जिम्मा लिन्छ त उसले पहिला सुरु त्यसलाई बनाउँछ र उसले कुन टाइपको सामग्रीहरू युज गरेको छ, मेटेरियल्सहरू युज गरेको छ, क्वालिटीवाला सिमेन्ट, क्वालिटीवाला बालुवा, क्वालिटीवाला उसले इँटा प्रयोग गरेको छ कि छैन। यदि उसले त्यो क्वालिटीवाला सामग्री युज गरेको छैन, उसले राम्रो बेस, राम्रो ऊ दिएको छैन भनेदेखि पछि जब इन्जिनियरबाट त्यसको जाँच हुन्छ त त्यहाँ चाहिँ कुनै पनि मेटेरियल्सहरू कमजोर कमसल हालेको छ भने त्यो घर चाहिँ पास हुँदैन है। त्यसरी नै परमेश्वरको राज्य आज मण्डली निर्माण गर्दै गर्दा तपाईँले सुन युज गर्नुभयो, चाँदी युज गर्नुभयो, काठ पराल युज गर्नुभयो, तर भोलिको दिनमा त्यो एकदम चिप, एकदम सस्तो मेटेरियल्सलाई युज गर्नुभएको छ, जसद्वारा चाहिँ घर पक्की छैन भनेदेखि चाहिँ भोलि तपाईँको जाँच चाहिँ त्यो इन्जिनियरले पास गर्न मान्नुहुने छैन है। परमेश्वरले त्यो घर पास गर्न मान्नुहुने छैन जो चाहिँ आगो लिएर आउनुहुन्छ, जो आगोद्वारा जाँच्नुहुन्छ। भन्नको मतलब आज परमेश्वरको राज्यको काम गर्नलाई गाह्रो छ, सजिलो छैन। यहाँ चाहिँ यो पनि बुझ्नु पर्यो कि बरु यहाँ तपाईँ परमेश्वरको कार्य गर्दै गर्दाखेरि सुगर केटिभ प्रिचिङ होइन क्या, यहाँ इजी खोज्ने होइन, यहाँ शान्ति र आनन्द हो होइन है। हो, परमेश्वरको कार्य गर्दै जाँदाखेरि उहाँले हामीलाई शान्ति दिनुहुन्छ, तर शान्तिकै लागि उहाँले हामीलाई राख्नुभएको छ, आशिषकै लागि, यहाँ पाउने आशिषकै लागि राख्नुभएको छ भनेर सीमित त्यसमा रहनु, त्यसमा डिपेन्डेन्ट हुनु चाहिँ गाह्रो छ। किनभने हाम्रो जीवनमा दुई प्रकारकै कुराहरू आउँछ है, आशिष पनि आउँछ र साथै हामीलाई कष्ट पनि हुन्छ। किनभने हामीलाई थाहा छ, जब यो किताब लेख्ने पौलुसले पनि भनेका छन्, 1 कोरिन्थी 9:27 भनेका छन्, तर म आफ्नो शरीरलाई कठोरता साथ सघाउँछु र त्यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। के भनेको त? यदि म अरूलाई सम्झाउँछु भनेदेखि र म चाहिँ आफै चाहिँ त्यो योग्यको हुन्न भनेदेखि त मैले बोलेको, मैले भनेको कुरा त व्यर्थ हुन्छ। त्यही भएर यो कुरा भनेको छ। के आज हामीलाई संसारको फिक्री चिन्ता हामीलाई ले भनेको छ र? हामीलाई यो संसारको चिन्ता फिक्री हामीले लिनु पर्दैन, हाम्रो यो शरीरको चिन्ता फिक्री हामीले लिन पर्दैन। कतिपयले भन्नुहुन्छ तपाईँहरू अनलाइन सेवा सङ्गति गर्नुहुन्छ त जब तपाईँहरू मर्नुहुन्छ तपाईँहरूलाई कसले गाड्छ भन्नुहुन्छ। आज हामीलाई यो कुरा भन्दा पनि है, आज हाम्रो परमेश्वरले जब हाम्रो न्याय आसनमा जब उहाँले हाम्रो जाँच गर्दै गर्नुहुँदा यदि हामी गलत मण्डलीमा गलत सङ्गति गरेको कारणले गलत शिक्षामा फसेर परमेश्वरले हाम्रो कामलाई जाँच्दाखेरि गलत ठहराउनु भयो भनेदेखि हामीले यो शरीरलाई सुनै सुनको खाल्टोमा गाडे तापनि हाम्रो कामद्वारा जाँचिँदा हामी त्यहाँ पछाडि पऱ्यौँ भने त्यो शरीरलाई बचाउने, त्यो आत्मिक शरीरलाई, स्वर्गीय शरीरलाई बचाउने कोही पनि हुन्न। मेन कुरा शिक्षा हो, सही शिक्षा हुनुपर्छ, चाहे अनलाइन होस् चाहे फिजिकल होस्, हामीले यो जाँच्नुपर्छ। तर त्यसकै आधारमा हामीले डर देखाउने कुरा होइन, तर हामीले शिक्षाको कुरा गर्नुपर्छ। किनभने परमेश्वरले हाम्रो शरीरलाई बनाउनु भएको हो र यो किन बनाउनु भएको त उहाँको कार्यको लागि। यदि उहाँको कार्यको लागि आज हामीलाई बनाउनु भयो, साथै हामीलाई न्यू क्रिएसनमा ल्याउनु भयो त उहाँलाई हाम्रो चिन्ता छ। र 1 कोरिन्थी 3:15 अनुसार त्यहाँ जब ऊ चाहिँ न्याय आसनमा चाहिँ जीवित भएर उम्किनेछ, तर उसको काम चाहिँ सही छैन भने, जसरी अहिले मैले भने लुका 9:25 सारा जगत हात पारेर पनि उसको काम चाहिँ रहिरहेन भने उसलाई के को फाइदा है, त्यसको बदला उसले के दिन सक्छ र? हो त्यसको लागि उसले चाहिँ केही दिन सकोस् र उसले केही दिन सक्छ भनेदेखि आफूलाई चाहिँ यो संसारमा रहँदा, यो शरीरमा रहँदा नै कष्टसँग आफूलाई राखोस्। यो संसारमा हरेक प्रकारको निन्दा, हरेक प्रकारको गाली बेइज्जत या फेरि प्रभु येशूको लागि लाजमर्दो कार्य उनीहरूलाई लाए तापनि त्यो बरु सहनको लागि आफ्नो शरीरलाई परमेश्वरको कामको लागि दिइहालौँ। जसरी 1 कोरिन्थी 9:27 अनुसार मैले तपाईँहरूको बिचमा भनेको थिएँ नि त, त्यहाँ चाहिँ पौलुसले चाहिँ आफ्नो शरीरलाई चाहिँ एकदमै वशमा ल्याउँथे, पिट्थे, कुट्थे, यसरी चाहिँ उसले आफ्नो शरीरलाई युजमा ल्याएका थिए। किनभने प्रभु येशूको शरीर पनि उहाँ स्वयंको लागि उहाँले युजमा ल्याउनु भएन। उहाँले आफ्नो शरीरलाई प्रेम नगर्ने हो, गर्नुहुन्थ्यो, तर परमेश्वर पिताको कार्यको लागि उनले समर्पित गरेका थिए। उनले हाम्रो लागि त्यो शरीरलाई दिएका थिए, समर्पित गरेका थिए। त्यसरी नै आज हामीलाई पनि जुन शरीर परमेश्वरले यो संसारमा दिनुभएको छ, यो शरीरमा दुःख भोगे तापनि, यो शरीरमा पीर व्यथा निन्दा, यो शरीरमा रोग व्यथा भए तापनि हामीले त्यो शरीरको लागि चाहिँ हामी वास्ता गर्नुपर्छ, फिक्री गर्नुपर्छ। जसरी प्रभु येशूले हाम्रो लागि उहाँको शरीर दिनुभयो त हाम्रो शरीर पनि आज हाम्रो दाजुभाइ दिदीबहिनीहरूको लागि दिन जरुरी छ। 2 कोरिन्थी 5:10 भनेको छ, किनकि हामी सबै ख्रीष्टका न्यायासनको सामुने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछन्। अघि नै मैले तपाईँहरूलाई भनिसकेँ, एक त परमेश्वरको काम गर्दाखेरि आगोबाट भएर पानीबाट भएर जाँदाखेरि आगोबाट मर्यो, पानीबाट मर्यो, या फेरि यहाँको कुनै पनि मेटेरियल्सहरूद्वारा, कसैको वारद्वारा, कसैको प्रहारद्वारा मर्यो, त्यो भए तापनि ऊ न्याय आसनमा हुने नै छ। तर ऊ बाँच्यो संसारको आगोद्वारा, पानीद्वारा, कुनै पनि दुःख कष्ट हरेक प्रकारको लडाइँबाट नलडिकन उसले आफूलाई स्वस्थ राख्यो, शान्ति राख्यो, आनन्द राख्यो, धनी बन्यो, परमेश्वरको राज्यको वास्ता गरेन मर्यो, तापनि उसको शरीर अनुसार हुँदा उसले गरेको कार्यको चाहिँ प्रतिफल चाहिँ उसले पाउने नै छ। अब अर्को फेरि वचन म तपाईँहरूको बिचमा पढ्नेछु, रोमी 14:10-12 सम्म। यहाँ भनेको छ, तिमी किन आफ्नो भाइको इन्साफ गर्छौ अथवा तिमी आफ्नो भाइलाई किन तुच्छ ठान्छौ? किनभने हामी सबै परमेश्वरका न्यायासनको सामुने खडा हुनेछौँ। 11 किनकि लेखिएको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामुने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। 12 यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। यहाँ के भनेको छ त भन्दाखेरि आफ्नो भाइ बहिनीलाई पनि बचाऊ, किनभने यहीँ हुँदा बचाऊ। यहाँ जसले पश्चाताप गरेर आयो, जसले आफ्नो पाप स्वीकार गर्यो, जसले आफूलाई नर्म बनायो, जसले परमेश्वरको कार्यको लागि आफूलाई दिइहाल्यो, पश्चाताप गर्यो, आयो, त यहाँ उसलाई चान्सेस जति पनि छ यो संसारमा रहँदा, तर त्यो ठाउँमा घोडा नटेकियोस् जो चाहिँ अधोलोक, जो एउटा मानिस मरेपछि जो अधोलोकमा उसको बास हुन्छ हेडिसमा, जहाँ चाहिँ ट्याटस र प्याराडाइज छ, जहाँ चाहिँ ट्याटसमा चाहिँ धेरै नै तडपी तडपी त्यहाँ बाँच्नुपर्ने हुन्छ, त्यहाँ पुगेर उसले पश्चाताप गरेर हुँदैन र जजमेन्टको दिनमा पनि उसले पश्चाताप गरेर हुँदैन। त्यही कारणले आज हामी शरीरमा रहँदै परमेश्वरको मण्डलीलाई कसरी निर्माण गर्दैछौँ, कुन चाहिँ मेटेरियल्सलाई हामीले युजमा ल्याइरहेका छौँ, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हो। किन त भन्दाखेरि, किनभने परमेश्वरको वचनले भन्दछ नि त, तिमीहरू कष्ट उठाओ, कसैले चाहिँ तिमीलाई मार्न खोज्छ, तिम्रो चाहिँ निन्दा गर्छ, तिम्रो शरीरलाई घात गर्न खोज्छ, जसले तिम्रो शरीरलाई नाश गर्न खोज्छ त्यसलाई म नाश गर्नेछु भन्नुभएको छ। तर शरीर र आत्मा दुवैलाई नाश गर्ने चाहिँ एउटै मात्र परमेश्वर हुनुहुन्छ, जसले चाहिँ हामीलाई शरीर र आत्मा दुवैलाई नाश गर्न सक्नुहुन्छ। तर हामी डराउने त कोसँग त भन्दा सिर्फ अनि सिर्फ परमेश्वरसँग डराउने, किनभने हामीले त्यो दिन लेखा दिनुपर्छ भनेपछि अझ एउटा शिक्षकलाई त धेरै ठुलो दण्ड छ, त आज हामीले लेखा दिनुपर्छ भनेपछि त आज हामीलाई थाहा हुनुपर्छ कि आज हामी डराउने कोसँग, त्यही परमेश्वरको अगाडि। मत्ती 10:28 भनेको छ, परमेश्वरसँग डराऊ, अरू कुनै चिजसँग होइन, यो कुरा बताउँछ। 1 पत्रुस 1:7 आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ।
तिमीहरूको त्यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। यहाँ सुनको इक्जाम्पल दिएको छ, सुनको इक्जाम्पल दिएको छ। सुन पनि के छ, आगोले खार्दा फेरि चाहिँ ऊ मर्ने छैन। ऊ यदि ओरिजिनल सुन हो भने उसको अस्तित्व हुनेछ। तर त्यो सुन पनि आत्मिक जीवनको लागि, स्वर्गीय जीवनको लागि के हो त? केही पनि होइन, त्यो चाहिँ भुस हो। त आज बरु त्यो विश्वासलाई जगाऊ, जो चाहिँ विश्वास चाहिँ जो नमर्ने कुरा हो। यदि तिम्रो विश्वास माथिको जीवन मैले पाउँछु भन्ने छ र मैले यहाँ गरेको त्यहाँ मैले लेखा दिनुपर्छ भन्ने छ भनेदेखि चाहिँ के छ त? त्यो सुनभन्दा पनि मूल्यवान चाहिँ तिम्रो विश्वास हो। र त्यो विश्वासमा तिमी रहिरह्यौ भने परमेश्वरले तिमीलाई प्रशंसा, महिमा र आदर दिनुहुनेछ है। त्यो योग्यको तिमी बन जो चाहिँ परमेश्वरले दिनुहुने प्रशंसाको कुरा छ, त्यतिखेरको लागि तिमी खडा हुन सक भन्ने कुरा छ। त्यही कारणले आज हाम्रो विश्वास केमा बसाइरहेका छौँ? यदि हामी आफ्नो विश्वास चाहिँ आज यहाँ पाउने मेटेरियलिस्टिक थिङ्समा हो भनेदेखि तपाईँ हामीलाई थाहा छ, चाँदी, सुन, यो काठ पाठ ढुङ्गा आज हामी जुन पनि देखिरहेका छौँ, ठुलो ठुला टावरहरू, ठुला ठुला भवनहरू, एकदमै राम्रो डाँडा पाखाहरू, तराईहरू, फाँटहरू, समुद्रहरू हामी देख्छौँ है। संसारमा विभिन्न रङका पशु पक्षीहरू, ठुला पहाडहरू, जङ्गलहरू, ठुला ठुला संरचनाहरू र हामी देख्छौँ। त ती सब त नाश हुँदैछ। आज के हाम्रो आशिष त्यहाँ लगेर जोडेका छौँ? के आज हाम्रो चङ्गाई जो चाहिँ आज मानिसको हात काट्यो भने पनि त्यसलाई जोड्न सकिन्छ, खुट्टा भाँच्यो भने पनि जोड्न सकिन्छ, उसको आँखा गुम्यो भने पनि त्यसलाई जोड्न सकिन्छ। हर कुराहरूको सुविधा छ त। आज त्यो जोडियो, त्यो पाइयो, आशिष पाइयो, ये मात्र होइन क्या, तर त्योभन्दा माथिको जीवन जो आज एउटा विश्वासमा रहनेले बुझ्नुपर्नेछ कि आज हामीलाई यहाँ अभाव भए तापनि, दुःख भए नि, कष्ट भए पनि, यहाँ हामीले जस्तो प्रकारको जीवन जिउन परे तापनि हामीलाई त्यो अनन्त जीवन छ भन्ने विश्वासलाई चाहिँ हामीले जोगाइराख्नुपर्छ। मत्ती 16:27 किनकि मानिसको पुत्र आफ्ना पिताको महिमामा आफ्ना स्वर्गदूतहरूसँग आउनुहुनेछ र त्यस बेला उहाँले हरेक मानिसलाई त्यसको काम अनुसार प्रतिफल दिनुहुनेछ। यहाँ हेर्नुहोस् त, अघि जब हामीले बुझ्यौँ कि त्यहाँ चाहिँ जब 1 कोरिन्थी 3:15 लेखेको छ, उसको काम नाश भए पनि ऊ चाहिँ आफू आगोबाट बाँचे चाहिँ बाँच्नेछ भनेको छ। त ऊ केसको लागि बाँच्ने रहेछ त? उसले आफ्नो काम अनुसारको प्रतिफल पाउनको लागि होला। उसले सुन मेटेरियल्सलाई युज गरेर परमेश्वरको घर बनाएको होला। भन्नुको मतलब उसले खरो शिक्षा, सही शिक्षा, परमेश्वरको वचनलाई निन्दा हुन नदिने टाइपको शिक्षा चाहिँ उसले फैलाइराखेको थियो। त्यो अनुसार आफूलाई प्रिपेयर गरेको थियो भने पनि ऊ त बाँच्नेछ, भाग्नेछ। परमेश्वरको राज्यमा चाहिँ उसलाई चाहिँ प्रतिफल दिनको लागि प्रभु येशू आउनुहुने दिन चाहिँ उसले चाहिँ आफूलाई चाहिँ गर्व गर्ने टाइपले चाहिँ ऊ खडा हुन सकोस्, त्यसको लागि चाहिँ त्यो दिन ठहराउनु हुनेछ। प्रकाश 20:12 र 13 मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। 13 समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आआफ्ना काम अनुसार इन्साफ भयो। अब त्यहाँ भनेको छ नि त, ऊ चाहिँ आगोबाट निस्केर बाँच्या झैँ बाँच्नेछ। त यो के हुने रहेछ त? त्यो न्यायको दिनमा चाहिँ ती सब थोकले चाहिँ आफआफ्नो ठाउँबाट दिने रहेछन्। संसारमा चाहे उसलाई गाडेको होस्, चाहे ऊ चाहिँ हराएर उसको लास बेपत्ता भएको होस्, समुद्रले खायो, मतलब डुबायो, उसको अस्तित्व भेटेन, उसलाई जलाउन नि पाइएन, गाड्न नि पाइएन, तैपनि त्यसले पनि बुझाउने रहेछ, समुद्रले बुझाउने रहेछ, पातालले बुझाउने रहेछ, जो अधोलोकमा छ तिनीहरूले पनि बुझाउने रहेछ।
किनभने उनीहरूको काम अनुसार उनीहरूको न्याय हुनु छ नि त। त्यही कारणले आज कसैले भन्छ म चाहिँ पानीमा डुबेर मर्छु अनि मलाई मुक्त हुन्छ, कतिले भन्लान् म फाँसीको फन्दा लाएर आत्महत्या गरेर मर्छु, बिख खाएर मर्छु। तैपनि तपाईँ यो नमान्नुहोस् कि तपाईँ मर्नुभयो त तपाईँको जीवन सिद्धियो। नो, नेभर। तपाईँलाई फेरि जिउँदो गरिनेछ। स्वर्गीय शरीरमा फेरि तपाईँलाई त्यो जुन तपाईँमा दिएको आत्मा थियो त्यो आत्मामा फेरि शरीर हालिनेछ र फेरि तपाईँलाई सजाय दिनको लागि खडा गरिनेछ। त्यही कारणले सत्यताको लागि मर्नुहोस्, असत्य र अजिम्मेवारी भएर नमर्नुहोस्। यो कुरा अविश्वासीहरूलाई यो कुराहरू माइने कुरा छ, तर कतिपय विश्वासीहरू पनि, बिलिभर्सहरू पनि आज आत्महत्या गरेका कुराहरू हामी देख्दछौँ, जो कि यो असम्भव थियो, तर पनि कसरी उनीहरू त्यो कुरामा फसे र मरे त्यो थाहा भएन। परमेश्वर यस्तो हुनुहुन्छ जो चाहिँ कसैलाई छोड्नु हुँदैन छैन त्यो दिन, किनभने काम अनुसार न्याय गर्नु छ। जसरी पनि परमेश्वरले जीवित राख्नुहुन्छ। पानीबाट निस्केको माछा चाहिँ सुक्खा जमिनमा भूमिमा माछालाई राख्यो भने ऊ कसरी छटपटिन्छ? ऊ पानीमा स्वस्थ बाँचिरहेको थियो, जब पानीबाट निकाल्यो त ऊ छटपटी छटपटी नै बाँची त रहेको छ। त्यसरी नै तपाईँ हामी पनि परमेश्वरको राज्यमा न्याय आसनमा हामी खडा हुनै पर्छ। यहाँ संसारमा हामी राम्रै जीवन जिएनौँ भने, परमेश्वरको इच्छा अनुसार हामीले जिएनौँ भने, हामीले त्यो अनुसारको मेटेरियल्सहरूलाई हामीले युज गरेनौँ, जो सुन चाँदी चाहिँ, जो बहुमूल्य पत्थर चाहिँ हामी त्यसलाई युजमा ल्याएनौँ परमेश्वरको राज्यको लागि, जहाँ चाहिँ हामी घाँस पराल काठ ल्याउँछौँ जो चाहिँ जलेर राख हुन्छ, त्यो टाइपका हामीले भेष बसाएका छौँ भने हामीलाई परमेश्वरले पानीबाट निकालेको माछा झैँ गरेर, सुक्खा भूमिमा राखेको माछा झैँ गरेर भए पनि हामीलाई बचाउनु हुनेछ अधोलोकमा, र त्यसपछि न्यायको दिनमा फेरि शरीर दिएर त्योभन्दा बढी तडप दिनुहुनेछ। र त्यही कारणले होसियार हुने कुरा हो, सचेत हुने कुरा हो। आज परमेश्वरको राज्यमा काम गर्दै गर्दा गम्भीर हुने कुराहरू हो। हिब्रू 10:38 र 39 यहाँ भनेको छ, तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ। आज यो कुरा बुझ्नुहोस्। योभन्दा पहिला म तपाईँलाई यो कुरा भन्न चाहन्छु, हामी संसारमा रहँदा हामी आफ्नो काममा, आफ्नो कर्ममा हामी भर गर्थ्यौँ, हामीले गरेको धर्म कर्ममा हामीले भर गर्थ्यौँ। तर परमेश्वरको राज्यमा आइसकेपछि चाहिँ विश्वास विश्वास सँगसँगैको काम हो। तर मेरो धार्मिक जन चाहिँ विश्वासद्वारा बाँच्नेछ र यदि ऊ पछि हट्छ भने त म उसँग खुसी हुने छैन। 39 तर हामी पछि हट्ने र विनाश पारिनेहरू मध्येका होइनौँ, तर विश्वास गरी बचाइएकाहरू मध्येका हौँ। ल हेर्नुहोस् त, आज हामीलाई यो संसारबाट किन छुटाउनु भएको रहेछ त भन्दा, ताकि हामी आत्मिकी जीवनको लागि आज हामी रेडी हुन सकौँ, रेडी गर्न सकौँ, विश्वासमा रहन सकौँ, सत्यतामा रहन सकौँ, उहाँको अनुग्रहलाई बुझ्न सकौँ, सम्झाउन सकौँ भनेर नै हामीलाई यहाँ राख्नु भएको रहेछ। अनि विश्वासबाट टाढा हुनु भनेको चाहिँ के हो त भन्दा फेरि संसारमा फर्किनु, सांसारिक कुराहरूलाई विश्वास गर्नु, सांसारिक जीवन जिउनु, यहाँ छोटो जीवनलाई चाहिँ सब थोक ठान्नु, यो हो विश्वासबाट पछाडि हट्नु भनेको चाहिँ यो। यहुदा 1:23 अरूलाई आगोबाट तानी निकालेर बचाओ, कसै कसैलाई दया देखाउँदा होसियार गर, पापमय स्वभावद्वारा अपवित्र भएका वस्त्र समेत घृणा गर। त यहाँ हामीलाई जिम्मेवारी के दिएको छ त भन्दाखेरि सर्वप्रथम त तिमी विश्वासयोग्य रह, विश्वासबाट टाढा नभाग। तर कोही चाहिँ विश्वासी छन् या फेरि विश्वासमा आएर पनि झुटो शिक्षामा छन्, उनीहरूलाई पनि तिमीले बचाऊ। तर उनीहरूलाई बचाउँदाखेरि तिमी आफै चाहिँ उनीहरू जस्तो नहौ, किनभने असल चरित्रलाई खराब सङ्गतले बिगारिदिन्छ भनेको छ। सुधार्न पर्ने थियो असल चरित्रले खराब सङ्गतलाई, तर खराब सङ्गतले असल चरित्रलाई बिगारिदिन्छ। त्यही कारणले झुटा शिक्षकहरूलाई आज हामी कतिपयपल्ट भन्छौँ कि यो झुटो हो, यो झुटोबाट निस्किनुहोस् भन्छौँ, तर उनीहरू आफै चाहिँ त्यसमा लाग्छन् र अरूलाई पनि यो सत्य हो भनेर गर्छन्। तर हामीलाई भनेको छ पापमय स्वभावका अपवित्र थोकहरूलाई नछोऊ भनेको छ। त आज हामीलाई यो हो कि आफू पनि बाँच्ने र अरूलाई पनि बचाउने, तर अरूलाई बचाउँदा आफू चाहिँ पापलाई स्वीकार नगर्ने। त्यही भएर त भनेको छ नि, यो जुन हाम्रो शरीर छ यो परमेश्वरको पवित्र आत्माको मन्दिर हो र पवित्र आत्माको मन्दिरलाई जसले नाश गर्छ त्यसलाई परमेश्वरले नाश गर्नुहुन्छ। र परमेश्वरको मन्दिर चाहिँ के छ त? पवित्र छ। र यो पवित्र मन्दिरले चाहिँ अपवित्र मन्दिरमा चाहिँ उसले आफ्नो शिरलाई चाहिँ झुकाउँदैन है। जति पनि संसारका कुराहरू छ, शारीरिक कुराहरू छ, आँखाका अभिलाषाहरू छ, त्यसमा उसले आफ्नो शिरलाई झुकाउँदैन है। अपवित्र चिजलाई उसले चाहिँ छुँदैन र अपवित्र चिजलाई उसले चाहिँ घृणा गर्छ, किनभने पवित्र र अपवित्रको बिचमा एक दोस्रोको चाहिँ कुरा मिल्दैन। त्यही भएर अपवित्र चिजलाई हामीले घृणा गर्नुपर्छ। 1 कोरिन्थी 5:5 त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। आज हामीले यो बुझ्नुपर्छ यहाँबाट पनि। मेन इम्पोर्टेन्ट यहाँ के छ त भन्दाखेरि बरु उसको शरीर चाहिँ शैतानकोमा सुम्पिदेऊ, बरु संसारको अभिलाषामा ऊ डुब्न चाहन्छ, रम्न चाहन्छ, घुम्न चाहन्छ भनेदेखि उसलाई त्यो संसारको लागि छोडिदेऊ, ताकि उसले ती कुराहरूलाई परिपुक्त गरेर हेर्दाखेरि त्यसमा उसले कुनै चाहिँ एउटा तत्त्व नभेटेको कारणले गर्दा, कुनै सत्यता नभेटेको कारणले गर्दा उसलाई चाहिँ त्यो गरेको कुराहरू सबै फिक्का लागोस् र फिक्का लागेर चाहिँ यसमा कुनै जीवन छैन भनेर चाहिँ ऊ चाहिँ फर्कोस् भनेर चाहिँ यो कुरालाई भनेको छ। उसको शरीर नाश भए पनि उसको आत्मा चाहिँ बाँचोस् भनेको। परमेश्वरको राज्यको काम गर्दै गर्दा कसैले चाहिँ परमेश्वरको राज्यमा त्यो नाश हुने, जलेर राख हुने कुराहरू, मेटेरियल्सहरू ल्याउँछ भने उसको काम चाहिँ नाश हुनेछ, तर ऊ आफै बाँच्नेछ। ऊ के को लागि त? ऊ चाहिँ सजाय पाउनको लागि। तर यहाँ के भनेको छ त भन्दाखेरि यहाँ चाहिँ उसको शरीर नष्ट भए पनि, है, अन्तिममा भए पनि उसले चाहिँ परमेश्वरलाई स्वीकार गरोस्, पश्चाताप गरोस् र फर्कोस् भन्ने कुरा, आत्मा चाहिँ बाँचोस्। आत्मा इम्पोर्टेन्ट छ। अघि पनि मैले तपाईँलाई भनेको थिएँ लूका 9:25 सारा जगत हात पारेर पनि आफैलाई बचाउन सकेन भने त्यसको बदला उसले के दिन सक्छ? यसको भन्नको मतलब के हो त भन्दाखेरि संसारको कुराहरूमा लिप्त हुन चाहन्छ, त्योबाट निस्किन चाहँदैन, एकचोटि भन्दा मान्दैन, दुईचोटि भन्न मान्दैन, या फेरि हामीले आफ्नो मण्डलीका परिवारहरूलाई भेला गरेर भन्दा मान्दैन भने उसलाई चाहिँ उसको हालतमा हामीले छोडिदिनुपर्छ, ताकि उसले त्यो संसारका ती चिजहरूलाई चाख्दा चाख्दा चाहिँ त्यसको टेस्ट चाहिँ एकदमै फिक्का लागोस् अनि प्रभुमा उसको आत्मा चाहिँ बाँचोस्। हो, शरीरमा ऊ लास्टसम्म ती कुराहरूमा जुत्दा जुत्दा, ती कुराहरूलाई लागू गर्दा गर्दा, ती कुराहरूमा लिप्त हुँदा हुँदा पछि चाहिँ यो केही रहेनछ। मोस्ट इम्पोर्टेन्ट त जो मैले सुनेको थिएँ आत्माको प्रचार आखिर यो रहेछ भनेर लास्टसम्म भए पनि उसले पश्चाताप गर्यो भने चाहिँ उसको आत्मा बाँच्नेछ। अब म तपाईँहरूको बिचमा पढ्नेछु 2 तिमोथी 2:20 र 21 यहाँ भनेको छ, ठुलो घरमा सुन र चाँदीका भाँडाहरू मात्र हुँदैनन्, तर काठ र माटोका पनि हुन्छन्, कुनै आदर र कुनै अनादरका निम्ति। 21 जे कुरा आदरको छ, यदि कसैले त्यसबाट आफूलाई शुद्ध पार्यो भने त्यो आदरका कामको लागि एउटा पात्रो बन्नेछ र घरका मालिकको निम्ति चोखो, उपयोगी र कुनै पनि असल कामको निम्ति तयार रहनेछ। यो पनि यसमा म्याच गर्न पुग्छ, जो एउटा ठुलो घरमा चाहिँ यहाँ बनेको छ, सुन र चाँदीका मात्रै भाँडा हुँदैनन्, कतिपय काठका हुन्छन्, कतिपय माटोका हुन्छन् र यसलाई यसरी नै जोडेको छ कि कोही भाँडाहरू आदरको हुन्छन्, कोही अनादरका हुन्छन्। अनादरका भाँडा पनि यदि त्यो चाहिँ चोखो हुन्छ भनेदेखि त्यसलाई युजमा ल्याइन्छ भन्ने कुरा गरेको छ। त यसको भन्नको मतलब के त भन्दा हामीलाई त थाहा हुँदैन कि आज कुनै पनि बिलिभर्स यदि ब्याकस्लाइड भएको छ भनेदेखि उनीहरू प्रभुसँग हिँड्दा हिँड्दै उनीहरू संसारका कुराहरूमा लिप्त भएर त्यसमा फर्किन चाहन्छन्। त्यसमा फर्के भनेदेखि हामीलाई त थाहा हुँदैन कि उनीहरूको उद्धार हुन्छ या हुँदैन। उनीहरूको कामद्वारा त हामीलाई थाहा हुन्छ कि बिचरा यो मानिस त गयो भन्ने नै हुन्छ, तर के थाहा उसले आखिरी सासमा चाहिँ उसले चाहिँ प्रभुलाई स्वीकार गर्छ कि उसले चाहिँ यो सबै थोक चाहिँ गलत रहेछ, संसारका अभिलाषा, आँखाका अभिलाषा, जीवनका सेखीहरू, यी सब जो चाहिँ नाश हुने रहेछ। किनभने परमेश्वरले यी सबलाई एक दिन चाहिँ फोहोर मैला जस्तो गरेर पोको पारेर उहाँले डस्टबिनमा हाले चाहिँ गरेर पुरै नाश गर्नुहुनेछ र यहाँका केही पनि चिज रहँदैन। तर अनन्त रहने भनेको परमेश्वरको वचन हो, टपमा रहने भने परमेश्वरको वचन हो। र आज हामीले शिक्षालाई बुझ्यौँ भने र कुनै भाँडो चाहिँ आज शुद्ध बन्न चाहन्छ, आफूलाई पश्चाताप गर्छ, आफूलाई चाहिँ नर्म बनाउँछ, प्रभुसँग घोडा टेक्छ भने, आफ्नो गल्ती स्वीकार्छ भने चाहिँ उसलाई परमेश्वरले चाहिँ काममा ल्याउनुहुन्छ। पहिला यस्तो बनेर बसेको थियो जो चाहिँ ठाउँ मात्रै ओकाटेको थियो, ठाउँ मात्रै ओकाटेको थियो, तर परमेश्वरले के गर्नुभयो? काट्नुभयो। काटेर फ्याँक्दा पनि यदि ऊ चाहिँ एज एउटा त्यही एउटा स्त्रीले भने जस्तो कुकुरले पनि त फ्याँकेका रोटी टापन टुपुन गरेर खान्छन् भन्ने भनेको थियो नि, हो त्यसरी नै कोही चाहिँ आज फर्किन चाहन्छ भने, कोहीले चाहिँ पश्चाताप गर्न चाहन्छ भने त्यसलाई चाहिँ परमेश्वरले चाहिँ काममा ल्याउनु हुनेछ भनेको छ। हामीलाई थाहा छ कि शैतानले चाहिँ मानिसको चाहिँ आत्मालाई चाहिँ नरकमा जाओस् भन्ने चाहन्छ, किनभने ऊ खुद त नरक जाँदैछ। उसको मिनिस्ट्री केही बेलासम्म यहाँ चल्छ फल्स प्रिचिङहरूको, तर अनन्त त छैन। त्यो कारणले उसको प्रयास त बारौँबार हुन्छ। उसले शरीरभन्दा नि आत्मालाई मार्ने कोसिस गर्छ, शरीरका अभिलाषाहरूलाई चाहिँ उसले दिन्छ, पोख्त गराइदिन्छ, पुऱ्याइदिन्छ, तर आत्मा चाहिँ भोको छ। त आत्मालाई भर्ने भनेको सही शिक्षाले हो। त्यही कारणले शरीर मरे पनि आत्मा चाहिँ बाँच्नुपर्छ भन्ने परमेश्वर चाहनुहुन्छ। मोस्ट इम्पोर्टेन्ट भनेको आत्मा हो र परमेश्वरको आदरको योग्य बन्नको लागि उहाँ पवित्र हुनुहुन्छ त पवित्रताको जीवन हामीले जिउनुपर्छ। किनभने हामी जब त्यो दिन उठ्छौँ है, 1 कोरिन्थी 3:15 जसरी चाहिँ हाम्रो काम चाहिँ यस्तो होस् जो चाहिँ इनाम पाउने योग्यको, नोक्सानी बेहोर्न नपर्ने टाइपको जीवन जिएर चाहिँ आगोबाट बाँचे चाहिँ भएर हामी बाँच्नुपर्छ, ताकि हामीले परमेश्वरबाट इनाम पाउन सकौँ। र यूहन्ना 2:28 भनेको छ, साना बालकहरू उहाँमा रहिरह। यो उहाँमा रहिरह भन्ने शब्द एकदमै इम्पोर्टेन्ट छ। येशूमा रहिरहनको लागि के आवश्यकता पर्छ त भन्दा बिब्लिकल शिक्षाको आवश्यकता पर्छ, साउन्ड डक्ट्रिनको आवश्यकता पर्छ, सही शिक्षाको आवश्यकता पर्छ। फल्स प्रिचिङ छ, यदि डक्ट्रिन गलत छ भनेदेखि, सिद्धान्त गलत छ भनेदेखि मेरो संस्था भनेर हुँदैन, किनभने हामीलाई संस्था होइन तर हामीलाई येशूको संस्था चाहिन्छ, येशूको शिक्षा चाहिन्छ। जो येशूको शिक्षामा बनिराख्छ त्यसलाई मात्र प्रभु येशू लिन आउनुहुने हो, किनभने प्रभु येशूले छुट्याउनुहुन्छ त्यो दिन है। हामीलाई थाहा छ भेडा र बाख्रालाई कसरी छुट्याउनु भयो। त्यही कारणले आज हामीले पनि यहाँ छुट्याउन जरुरी छ। शिक्षा गलत हो कि सही हो कि, जसलाई म सुन्दैछु, जुन पास्टरको प्रिचिङलाई म सुन्दैछु, जुन हाम्रो मेन्टर हो, जसले हामीलाई शिक्षा दिइरहेछ, उसले चाहिँ आफ्नो मन गढन्ते कुराहरू गरिरहेको छ, सांसारिक कुरा जो भौतिक कुरा जो एक दिन नाश हुने कुरा गरिरहेको छ, या फेरि अनन्तसम्म रहने जीवनको कुरा गर्दैछ, त्यो हामीले आफैले जाँच्ने हो। त्यही भएर यहाँ भनेको छ, साना बालकहरू उहाँमा रहिरह ताकि उहाँ प्रकट हुनुहुँदा हामीमा हिम्मत होस् र उहाँको आगमनमा उहाँको सामुने हामीलाई शर्माउन नपरोस्। यहाँ भनेको छ त होइन, धेरै वर्षदेखिको मिनिस्ट्रीमा हामी लागिरहेका छौँ, तर हाम्रो काम चाहिँ परमेश्वरको इच्छा अनुसार हामी गरेका छैनौँ भनेदेखि हामी चाहिँ दौडेका छौँ तर इनाम नपाउने टाइपको दौड दौडिरहेका छौँ भनेदेखि तिमीहरू दौडिन त दौडिन्छौ तर यो चाहिँ ज्ञान अनुसार छैन। मेरा प्रजा ज्ञानको कमीले नष्ट भएको छ, तर इनाम नपाउने टाइपको दौड्यौँ भने हामी चाहिँ त्यो दिन शर्माउनु पर्छ। हामी चाहिँ त्यो दिन एकदमै हिम्मत नभएको, आँट नभएको टाइपले चाहिँ हामी त्यहाँ खडा हुनुपर्छ। त्यही कारणले आज हामीलाई चाहिँ के भनेको छ त? शर्माउन नपर्ने टाइपको चाहिँ हामीले कार्य गर्नुपर्छ है भनेको छ नि त। तिनीहरूले मैले यो पाएँ, त्यो पाएँ, मैले देखेँ, मैले जाने, मैले बुझेँ भनेका छन्। म धनी छु भन्छन्, तर पनि तिमीहरू गरिब छौ भनेको छ नि त। जे तिमीले यहाँ पायो भनेको छौ त्यो चाहिँ तिमीले यहीँ नै पायौ, तर त्यहाँ पाउने छैनौ। त्यही कारणले आज हाम्रो धन, आज हाम्रो मन, आज हाम्रो टिचिङ, आज हाम्रो सिद्धान्त, आज हामीले देखाएको मिडिएटर के छ त? येशूको शिक्षा छ या फेरि संसारका कुराहरू छ? हामी आफैले आफैलाई जाँच्नुपर्छ। फिलिपी 3:8 र 9 साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य म गन्दछु। 9 र सम्पूर्ण रूपले म उहाँमा भएको पाइन सकौँ। व्यवस्थामाथि आधारित भएको मेरा आफ्नै धार्मिकता होइन, तर मेरा धार्मिकता यही हो जो ख्रीष्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो है। आज बारौँबार एमएमबी को शिक्षाले बारौँबार भन्छ, यहुदीवाद, जुडियाजम अनि ल जुन चाहिँ मोशाद्वारा आएको 613 कानुनलाई चाहिँ आज हामी उजागर गर्छौँ। त्यो अनुसार चाहिँ हामी जीवन बिताउन चाहन्छौँ, त्यो चाहिँ धार्मिकता हो भन्छौँ र त्यसैमा चल्छौँ र त्योभन्दा अगाडि बढ्दैनौँ है। आफ्नो जीवनमा विश्वास सँगसँगै काम चाहिँ हामी गर्दैनौँ, तर सीमित शिक्षालाई हामी लिएर बस्छौँ भनेदेखि चाहिँ के छ त? हामीले चाहिँ त्यो शिक्षा छोड्नुपर्छ, त्यो कुरालाई हामीले छोड्नुपर्छ, त्यो कुराबाट हामी अगाडि बढ्नुपर्छ। त्योभन्दा माथिको जुन येशूद्वारा आउने धार्मिकता छ, उहाँमा विश्वास गरेर आउने धार्मिकता छ, जो अहिलेको पवित्र आत्माको अगुवाईमा चल्ने शिक्षा छ, त्यसमा हामी चलेनौँ भने चाहिँ काम छैन। त्यही भएर पौलुसले भन्छन्, अन्य कुरा जे पनि छ त्यसलाई म फोहोर मैलो सरी ठान्दछु भन्छन्। के आज तपाईँले पाउनुभएको संसारको ब्लेसिङलाई तपाईँ त्यसमा घमण्ड गर्नुहुन्छ या फेरि यी कुराहरू त आउँछ जान्छ, यसमा तपाईँको मन नजाओस्। जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ भन्छ, तर तपाईँको मन त्यहाँ जाओस्, त्यहाँको धनमा जाओस्, अनन्त पाउने आत्माको जीवनमा पाउने त्यहाँतिर जाओस्। किनभने त्यहाँ त भनेको छ नि त, उसले नोक्सानी बेहोर्नको लागि चाहिँ 1 कोरिन्थी 3 को जुन 15 को कुरा गर्दैछु, त्यहाँ तिम्रो काम जल्यो भने तिमीले नोक्सानी बेहोर्न पर्छ, त्यसको लागि तिमी जिउँदो रहनेछौ भनेको छ नि त। त्यही कारणले आज हामी त्यहाँ खडा हुँदा चाहिँ हामीले अनन्तसम्म रहने कुरालाई हामीले विश्वास गरेका छौँ, त्यो अनुसार हामी चलेका छौँ, विश्वासद्वारा आउने धार्मिकतामा आज हामी रहेका छौँ र आज कुनै पनि व्यवस्थाको अधीनमा आज हामी रहेका छैनौँ भनेदेखि यहाँ जसरी पौलुसले भने त्यसरी नै आज हामीले यी कुराहरूलाई हामीले टुक्राउन सक्यौँ भने आज मान्छेको नियममा सिस्टममा रहेर होइन क्या, परमेश्वरको नियममा सिस्टममा रह्यौँ भने हामीलाई परमेश्वरले चाहिँ मानिसको नियम र सिस्टममा पनि जो असल छ त्यसमा रहन हामीलाई उहाँले ज्ञान बुद्धि दिनुहुनेछ। त्यही कारणले हामी मानिसको सिद्धान्तमा होइन, मानिसको धार्मिकतामा होइन, मानिसले बनाएको व्यवस्था विधि र विधान नियम र नीतिमा होइन, तर परमेश्वरले बनाउनु भएको नियम नीति स्टेप बाई स्टेप जो खण्ड बाई खण्ड छ, जो चाहिँ इजरायलीहरूलाई दिएको नियम थियो, त्यो जब चाहिँ प्रभु येशू आउनु भइसकेपछि, उहाँ क्रुसिफाइड भइसक्नु भएपछि उहाँले दिनुभएको नियम, त्यही व्यवस्थाको नियम जो इजरायलीहरूलाई थियो, त्यही नियम चाहिँ आजको नयाँ बोर्न एगेन जो क्रिस्चियन छन् उनीहरूको लागि लागू हुँदैन। यही कुरा चाहिँ तपाईँहरूको बिचमा मैले भनेको हो फिलिपी 3:8 र 9 मा, र यहाँ पौलुसले पनि यो कुराको बारेमा भनेका छन्। त्यही कारणले हामीले वचनलाई राम्ररी पढ्यौँ भने त्यो कुरालाई चाहिँ हामीले बुझ्न सक्छौँ।
तर पढ्नै चाहेनौँ। हामी जुन मण्डलीहरूद्वारा, संस्थाहरूद्वारा आएको जुन शिक्षा छ त्यसैमा हामी डिपेन्डेन्ट रह्यौँ भने हामी त्यतिखेर अचम्म मान्नेछौँ, यो कसरी भयो? किनभने आफूले जाँच्ने हो नि, परमेश्वरको वचनलाई आफूले पढ्ने हो, आफूले मनन गर्ने हो। हो, तपाईँ अक्षर चिन्नुहुन्न त don't worry, सुविधा छ आज अनलाइन मार्फत, कुनै पनि सामाजिक सञ्जाल मार्फत, खोज अनुसन्धान आज गुगल मार्फत, आज विकिपिडिया मार्फत छ त धेरै विधिहरू छन् जो चाहिँ हामी उहाँको सत्यतालाई आज कानले सुन्न सक्छौँ। कानले सुन्नको लागि आज हामीले बोल्यौँ भने मुखबाट पनि त्यहाँ धेरै कुराहरू सिक्न सक्छौँ हामी। ट्रिनिटी के हो, जुडियाजम के हो, परमेश्वर एलोहिम को हुनुहुन्छ हामीले त्यहाँ हेरौँ, शैतान के हो, पाप के हो, उद्धार के हो, जे खोजे पनि हामीले पाउन सक्छौँ। अनि हिस्टोरीहरू पनि हामीले त्यहाँबाट भेट्न सक्छौँ। तर हामी चाहना चाहिँ गर्नुपर्छ, चाहना गर्ने हामी आफैले हो। अब मत्ती 3:11 र 12 यहाँ भनेको छ, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा अझ शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता खोल्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अब यो जुन चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ भनेको छ, यो पवित्र आत्मा र आएको छ र आगोले बप्तिस्मा आएको छ, यो दुइटै चाहिँ डिफ्रेन्ट छ। पवित्र आत्माको बप्तिस्मा जो उद्धार पाइसकेपछि दिने कुरा छ र आगोले बप्तिस्मा जो उद्धार पाएको सुध्रिँदैन भनेदेखि उसलाई फेरि है आगोद्वारा जाँचिने, जो अघि मैले तपाईँलाई भने आगोद्वारा उनीहरूको काम जाँचिँदाखेरि त्यो आगोले नजल्ने, राख नहुने, भुस भएर नहुने टाइपको हुनुपर्छ। यो शिक्षा त्यो हो। 12मा उहाँको निफान्ने नाङ्लो उहाँकै हातमा छ र उहाँले आफ्ना खलालाई पुरै सफा पार्नुहुनेछ र आफ्नो गहुँ धन्सारमा जम्मा गर्नुहुनेछ, तर भुस चाहिँ ननिप्ने आगोमा जलाउनुहुनेछ। हेर्नुहोस् त, यो कन्ट्याक्स के रहेछ त आगोको बत्तिसमा? आज कति दाजुभाइ दिदीबहिनीहरूले आज फायर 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 भन्नुहुन्छ, आथु थु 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 आछु छु छु छु, अझ आइसको पनि कन्सेप्ट आएको छ, आछु छु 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 भनिराख्नु भएको हुन्छ, आथु थु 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 भनिराख्नु भएको हुन्छ। अनि उहाँहरूले भन्नुहुन्छ कि यो चाहिँ आगोको बत्तिसमा हो। यो आगोको बत्तिसमा आज कति डेन्जर छ, यो नरकको आगोको बत्तिसमाको कुरा भइरहेको छ। यो प्रभु येशूले खार्नुहुने, उहाँले जाँच्नुहुने त्यो आगोको कुरा हुँदैछ त्यो दिनमा। तर आज मानिसहरूले यो दिनमा ती कुराहरू ल्याइरहेका छन्। हतार किन गर्नुहुन्छ? त्यो दिन पनि आउँछ, तर त्यो दिनमा त्यो आगोको पर्खाइमा नरहनुहोस्, पश्चाताप गर्नुहोस्। जसरी यहाँ बत्तिसमा दिने यूहन्नाले भनेका छन्, आज पश्चातापको समय हो र त्यो आगोको जब सामना गरिन्छ त्यतिखेर त कुनै चान्स छैन। त्यही कारणले आगोमा जलाउनु हुनेछ भनेको छ। त्यही भएर आज हामी एज अ एउटा गहुँ बन्नुपर्छ, एज अ एउटा सुन बन्नुपर्छ, चाँदी बन्नुपर्छ। गहुँ के त जो चाहिँ निफान्दाखेरि चाहिँ फड्केर बाहिर नजाओस्, भुसरी नउडोस्, तर त्यो तत्त्व जुन चाहिँ खाने योग्यको रहोस् है। हाम्रो शिक्षा त्यो हुनुपर्छ, हाम्रो सिद्धान्त त्यो हुनुपर्छ, हाम्रो विचार, हाम्रो कन्सेप्ट सबै त्यो हुनुपर्छ जो परमेश्वरको छ। यदि परमेश्वरको विचार, परमेश्वरको सोच, परमेश्वरको शिक्षा जुन चाहिँ साउन्ड डक्ट्रिन यदि हामीमा छ भने त त्यो कुन चाहिँ नाङ्लोले उडाउन सक्छ त? सक्दैन। तर हामी आफ्नै शिक्षा हाल्छौँ, संसारको शिक्षाहरू हाल्छौँ, संसारका ज्ञानहरू भर्छौँ भनेदेखि त्यो त उडेर जान्छ। त्यही भएर येशूमा रहिरहनुपर्छ भन्ने कुरा हो। किनभने यहाँ आज मानिसहरू जस्तो पनि जग हाल्न सक्छ प्रभु येशूको, जस्तो पनि मिराकल्स ल्याइने हुन्छ। अब यहाँ मिराकल्सको कुराहरू गर्ने, त्यसको मिनिस्ट्री चलाउने, अब तपाईँको यहाँको धुमधडाका गाना बजानामा यो मेरो चाहिँ, यो चाहिँ परमेश्वरले दिनुभएको मलाई चाहिँ यो वरदान हो भनेर हामी त्यसैमा मात्र मानिसहरूलाई रमाउने, जमाउने, नचाउने, एकदम इन्ट्रेस्टिङ बनाउने त्यो पनि गर्न सक्छौँ। प्रोस्पेरिटी जो चाहिँ पैसा भौतिक आशिषको कुराहरू गराएर मानिसहरूलाई चाहिँ धेरै आज क्रिस्चियनिटीमा ल्याउन सक्छौँ।
तर उनीहरू चाहिँ परमेश्वरलाई चिन्नुभन्दा नि, उहाँको शिक्षालाई उहाँसँग रहेर उहाँसँग समय बिताउनुभन्दा पनि आज जुन नाश हुने कुराको पछाडि लागे भने है, र त्यो जब नाङ्लो चाहिँ प्रभु येशूको हातमा हुन्छ, जब उहाँले फड्काल्नुहुन्छ त्यतिखेर चाहिँ निफान्न लाग्नु हुँदाखेरि चाहिँ पुरै उड्ने शिक्षामा गनिन्छ त्यो। तर असल गहुँ उहाँले धनसारमा बटुल्छु भन्नुभएको छ, त्यो हो खरो शिक्षा, त्यो हो साउन्ड डक्ट्रिन, त्यो हो rightly dividing the word of truth, परमेश्वरको वचनलाई ठिकसँग काममा ल्याएका वचनहरू र त्यो अनुसार चल्नेहरू, तिनीहरू मात्र येशूको रुखमा हाँगा बनेर फल ल्याउनेछन्, नत्र अरू शिक्षा त्यहाँ हुने छैन। त्यही भएर आज हामीले समयमै विचार पुर्याउनु पर्छ है। यहाँ त जस्तो पनि सिकाउन पाइन्छ, जस्तो पनि जीवन बिताउन पाइन्छ, नाम लिए भइहाल्यो नि, वान सेप्ट अलवेज सेप्ट वाला जुन कन्सेप्ट छ, यो तरिकाले पनि मानिसहरूले जीवनलाई हल्कामा लिएका छन्, तर एकदम गलत छ। फुकी फुकी पाइला पाइलामा डेन्जर छ, पाइला पाइलामा गम्भीरताको जीवन जिउनुपर्छ। किनभने परमेश्वरको वचनले भन्दछ, बाटो साङ्ग्रो छ, अप्ठ्यारो छ, फराकिलो बाटोमा धेरै चल्छन्, धेरै हिँड्छन्, तर त्यसले विनाशमा पुर्याउँछ भनेको छ। त्यही भएर आज फुकी फुकी हिँड्न हामी जरुरी छ। यहाँ मलाकी 3:2 र 3 मा पढ्नेछु। तर उहाँको आउने दिनमा को उभिन सक्छ र उहाँ देखा पर्नु हुँदा को खडा हुन सक्छ? किनकि उहाँ सुनारको आगो र धोबीको साबुन जस्तै हुनुहुन्छ। उहाँ चाँदी खार्ने र सफा गर्ने जस्तो गरी बस्नुहुनेछ। उहाँले लेबीहरूलाई शुद्ध पार्नुहुनेछ र सुन र चाँदी झैँ शुद्ध पार्नुहुनेछ। तब परमप्रभुका मानिसहरू हुनेछन् जसले धार्मिकतामा भेटी ल्याउनेछन्। यहाँ खडा हुने कुरा आएको छ। आज को खडा हुन सक्छ त्यो बेला जब चाहिँ प्रभु येशू चाहिँ यस्तो टाइपले बस्नुहुनेछ जो चाहिँ सुनारको आगो झैँ, जो चाहिँ धोबीको साबुन झैँ उहाँ खडा हुनुहुनेछ। किनभने हृदय जाँच्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। आज यहाँबाट यो पनि सिक्न सकिन्छ कि यदि हाम्रो मिनिस्ट्री चाहिँ देखावटी छ भने, आज हाम्रो शिक्षा चाहिँ देखावटी छ भने, आज हामी चाहिँ नाम कमाउनलाई, एउटा दाम कमाउनलाई, भ्युज कमाउनलाई, आफूलाई माथि पुर्याउनलाई, आफूलाई प्रशंसा होस् भनेर आज हामी यी कार्यहरू गर्दैछौँ भनेदेखि त्यो दिन त परमेश्वरसँग हामी कदापि उभिन सक्दैनौँ। त्यो व्यक्ति उभिन सक्छ जो चाहिँ यहाँ चाहिँ आज त्यो गहुँ बनेर प्रचार गर्दैछ, त्यो सुन बनेर चाँदी बनेर प्रचार गर्दैछ, खरो शिक्षा होलाई हो नोलाई नो टाइपको शिक्षा आज फैलाउँदैछ भने त्यो मात्रै खडा हुन सक्नेछ है। किनभने आज हामी यहाँ मानिससँग कम्प्रोमाइज गर्न सक्छौँ, मानिसहरूसँग आज हामी खुसी हुन सक्छौँ, रमाउन सक्छौँ, कसैलाई नराम्रो भनेर बस्न सक्छौँ, तर परमेश्वरले त्यहाँ चाहिँ राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, कालोलाई कालो, गोरोलाई गोरो, यसरी उहाँले भन्नुहुनेछ। र हामी जानेका, बुझेका र परमेश्वरको वचनद्वारा, पवित्र आत्माको अगुवाईद्वारा हामीले पाएका कुराहरूलाई हामीले निभाउन मिल्दैन र यो प्रचार गर्नुपर्छ। त्यही कारणले आज तपाईँहरूको बिचमा यी कुराहरू म भन्दैछु र आज हामी त्यहाँ खडा हुँदाखेरि परमेश्वरको कार्यमा आज हामीले सुन र चाँदी नै हामीले इट्टाको रूपमा त्यहाँ हामीले युजमा ल्याउनुपर्छ भन्ने कुरा हो है। यहाँ चाहिँ सन्दर्भमा यो सरसर्ती म तपाईँलाई सर्टकटमा भन्नुपर्दा यो चाहिँ क्रिस्चियनहरूको कामको जाँच हो है, जो मैले तपाईँहरूको बिचमा 1 कोरिन्थी 3:10 देखि 23 सम्म पढेको वचन चाहिँ है। कोरिन्थीहरूलाई एउटा भवनसँग पनि तुलना गरिएको छ। पावलले जग बसाले, अब अरू क्रिस्चियनहरू विशेष गरी शिक्षकहरूको त्यस जगमाथि निर्माण गर्दै लैजाने जिम्मेवारी छ। यो 10 को वचन चाहिँ यो हो। र जग एउटै मात्र छ जो येशू ख्रीष्ट हुनुहुन्छ, तर ढाँचा विभिन्न प्रकारले निर्माण गर्न सकिन्छ, तर त्यो चाहिँ कस्तो हुनुपर्छ त? सुन र चाँदी टाइपको हुनुपर्छ, पराल जस्तो होइन। हामीले प्रचार यहाँ तलको गर्थ्यौँ, यहाँ तलको प्रचार गर्ने त धेरै छन्। आज नामधरी त्यही अनुसारको बनाएका छन्। ती गड्सहरूको नाम त लिन्न म, जुन चाहिँ स्मल GOD गड्सको म नाम त लिन्न, तर पैसा केही नाममा चाहिँ ती गड्सहरूको नाम राखेको छ। त हाम्रो टिचिङ कहाँको हुनुपर्छ, हाम्रो शिक्षा कहाँको हुनुपर्छ, हामीले खोज्ने अनुसन्धान हाम्रो कहाँको हुनुपर्छ, यो कुरा हो। जग एउटै मात्र छ जो येशू क्रिस्ट हुनुहुन्छ, तर ढाँचाहरू विभिन्न प्रकारले निर्माण गर्न सकिन्छ। मानिसहरूले बहुमूल्य सामग्री, सुन, चाँदी, बहुमूल्य पत्थर प्रयोग गर्दै कुनै अनन्त महत्त्वको थोक वा सस्ता सामग्रीहरू पनि है, जस्तै काठ, घाँस र पराल प्रयोग गर्दै अनन्त महत्त्व नभएको कुरा निर्माण गर्न सक्छन् है, जो 11 र 12 मा यो कुरा भएको छ। न्यायको दिनमा जब हरेक भवन आगोले जाँचिनेछ, त्यस बेला गुणस्तरको मात्र महत्त्व हुन्छ। त्यतिखेर क्वालिटीको मात्र महत्त्व हुन्छ। बहुमूल्य सामग्रीहरू बाँच्नेछन्, तर सस्ता सामग्रीहरू जलेर खाक हुनेछन्। आत्मिक रूपमा बढ्न प्रयास गर्ने क्रिस्चियनहरूले केही यस्ता कुरा, कुनै यस्तो यस्तो चिजहरू चाहिँ उनीहरूले निर्माण गरेका हुन्छन् जुन स्थायी र इनाम पाउने योग्यको छ। त्यही भएर हाम्रो टिचिङ कस्तो हुनुपर्ने रहेछ त? जस्तो प्रभु येशूले दिनुभयो जुन टिचिङ, यूहन्नाले दिए जुन टिचिङलाई पत्रुसले दिए, जुन टिचिङलाई स्टिफनसले दिए, जुन टिचिङलाई पौलुसले दिए, जुन टिचिङलाई फिलिपले दिए, यो हो नि त। यो टिचिङ चाहिँ के हुनेछ? रहिरहनेछ। संसारका साधारण मानिसहरू जस्तो भई जिउने क्रिस्चियनहरूले कुनै अस्थायी कुरा निर्माण गरेका हुँदैनन् र आखिरीमा तिनीहरूले सबै कुरा गुमाउनेछन्। तिनीहरू ती मानिसहरू जस्ता हुन्छन् जो जलिरहेको घरबाट त भाग्छन् र आफ्ना सबै सम्पत्ति गुमाउँछन्। तिनीहरू आफै त बाँच्नेछन्, जीवनभरि काम गरे पनि तिनीहरूसित देखाउने कुरा केही हुने छैन। 13 देखि 15 सम्मको चाहिँ कुरा यो है, जुन मैले तपाईहरूको बिचमा भनिरहेको छु बारम्बार चाहिँ यो कुरालाई मैले जोडिरहेको छु। उसको घर त जल्यो, घरमा भएका सब सामग्री जो उसले जीवनभरि जोडेको थियो है, सबै जलेर राख भयो, तर ऊ आफै मात्रै बाँच्यो। तर उसको अब ग्यास चुलो भित्रै छ, भाँडाकुँडा भित्रै छ, उसको ओढ्ने ओछ्याउने भित्रै छ, चामलहरू, दालहरू, तेलहरू सबै भित्रै छ, उसको गाडी घोडा सबै त्यो कम्पाउन्ड घरभित्रै छ, मेडिसिनदेखि लिएर सबै भित्रै छ। तर ऊ आफै मात्र बाँचेर काम लाग्यो त है। त्यही कारणले उसले जीवनभरि पनि कमाएर पनि त्यो कुरालाई फेरि प्राप्त गर्न सक्यो। त आज हामीले कहाँको लागि चाहिँ आज घर बनाइरहेका छौँ है? कहाँ चाहिँ आज हाम्रो इट्टा हामीले थपिरहेका छौँ? जहाँ चाहिँ हामीलाई भनेको छ कि किराले नखाने, अनि त्यसपछि चोरले पनि चोरेर नलाने ठाउँमा चाहिँ तिमीहरूको धनलाई चाहिँ इकट्ठा गर भनेको छ मत्ती 6:19 मा। अनि लुका 9:25 मा यहाँ भनेको छ तिमीले आफ्नो प्राणको निम्ति के दिन सक्छौ? हामीले आफ्नो प्राणको निम्ति जब हामी सिंहासनमा खडा हुन्छौँ त हामीसँग हामीले के लिएर गएका हुन्छौँ? संसारका भौतिक कुरा र यहाँ पाएको जीवन र यहाँ पाएको चङ्गाई, आशिष, मिराकल्स, अचम्मका कामहरू, उदेकका कामहरू, यहाँ भएका हरेक सम्पत्तिहरू के आज हामी यो लिएर जान सक्छौँ? यहाँबाट हामी सक्दैनौँ। तर यहाँ हामीले सही शिक्षामा हामी रह्यौँ, हामी त्यो विश्वासको क्षेत्रमा हामी अगाडि बढ्यौँ जो येशूले भन्नुभयो कि म घर तयार गर्न गएको छु, म तिमीहरूलाई लिन आउनेछु, तिमीहरू यहाँ गम्भीर जीवन जियो, तिमीहरू यहाँ ममा रहिरहने, मेरो टाइपको शिक्षामा रहिरह है। तिमीहरूले सहीलाई सही भन, गलतलाई गलत भन, कालोलाई कालो भन, गोरोलाई गोरो भन, सत्यलाई सत्य भन, असत्यलाई असत्य भन, असत्यलाई सत्य, सत्यलाई असत्य नगर भनेर उहाँ जानुभएको छ। त आज हामी त्यही अनुसारले हुनुपर्छ। अनि मण्डली अर्थात् सम्पूर्ण विश्वासीहरूको झुन्डलाई चाहिँ है परमेश्वरको मन्दिर भएकोले त्यो पवित्र हुन नै पर्छ, पवित्र हुन नै पर्छ है, पवित्रताको जीवन जिउनु नै पर्छ। जब परमेश्वर पवित्र हुनुहुन्छ त हामी पनि पवित्र हुनुपर्छ। विभाजन ल्याएर उहाँको मण्डलीलाई नाश पार्न वा पापमय व्यवहारद्वारा त्यसलाई अशुद्ध पार्नेहरूलाई परमेश्वरले दण्ड दिनु हुनेछ है। 16 र 17 है पावलले फेरि बुद्धिका विषयमा फर्कन्छन्, किनकि कोरिन्थीको मण्डलीको विभाजन तिनै व्यक्तिहरूद्वारा भएको थियो जसले आफ्ना मन पर्ने शिक्षकहरूको पछि लाग्नु बुद्धिमानी हो भन्ने आफैमा विचार गरेका थिए है। सबभन्दा नर्म व्यक्तिले परमेश्वरका कुराहरू बुझ्न सक्छन् भने संसारको मापदण्डद्वारा बुद्धिमानी ठहरिएकाहरूले बुझ्न सक्दैनन्। संसारका साधारण मानिसहरूका निम्ति स्वर्गको ज्ञान मूर्खता हो, तर संसारको बुद्धि परमेश्वरका निम्ति मूर्खता हो है। 18 र 20 मा कोरिन्थीहरूले आफैलाई एक विशेष शिक्षकसँग जोडेर परमेश्वरको आशिष बढाइरहेका होइनन्, बरु सीमित पारिरहेका थिए। केवल एकजना होइन, तर सबै शिक्षक तिनीहरूका हुन्। ख्रीष्टका भएकोले तिनीहरूका आशिष असीमित छन्। यो 21 देखि 23 सम्मको कुरा हो है। अब यहाँ तपाईलाई मैले भने कि यहाँ चाहिँ कुन टाइपको चाहिँ मानिसहरू थिए त भन्दा आफ्नो बुद्धिमा भर पर्थे है। उनीहरूले आफ्नो लागि मनपर्दो शिक्षकहरूलाई बटुलेका थिए। उनीहरूले ख्रीष्टलाई छुट्याएर कोही म अपोलोसको, कोही म पौलुसको है, कोही म केफासको भनेर उनीहरू त्यो टाइपले चाहिँ हिँड्थे। तर परमेश्वरको वचनले भन्दछ कि ख्रीष्ट चाहिँ बाँडिनु भएको छ र उहाँको शिक्षा के बाँटेको छ र तिमी विभाजन लिएर आउँछौ, तिमी यसलाई फुटाउन खोज्छौ। के ख्रीष्ट कहिले फुट्नु भएको थियो र उहाँको शिक्षा कहिले फुटेको थियो र उहाँको शिक्षा हेरफेर गर्ने टाइपको थियो र? थिएन। त्यही कारणले तिमीहरू जति पनि सेवकहरू छन्, जति पनि आज भविष्य छ, जति पनि आज बितेका दिन छ, जुन पनि काल छ, मानिसको मरण मृत्यु, मानिसको चाहिँ यहाँ भोगाई, यो सब चाहिँ परमेश्वरको हातमा छोड्नुपर्छ र परमेश्वरकै हुन् र हरेक सेवकहरू परमेश्वरकै हुन्। त्यो होइन कि आज मानिसहरूद्वारा चाहिँ परमेश्वरको शिक्षालाई, परमेश्वरको कामलाई चाहिँ बदल्न सकिन्छ, यो होइन। सबै शिक्षक परमेश्वरको शिक्षाको लागि बनाइएको हो, तर प्रत्येक शिक्षा चाहिँ परमेश्वरको हो भन्न मिल्दैन है। परमेश्वरको एउटै शिक्षालाई चाहिँ सबैले गरून्, सबैले मानुन्, सबै हिँडुन् भनेर उहाँको राज्य बनाइएको हो र ख्रीष्टमा भएको कुरा बताउँछ है। सबै शिक्षकहरू ख्रीष्टका हुन् र ख्रीष्ट परमेश्वर पिताको हुनुहुन्छ है। जसरी परमेश्वर पिताले आफ्नो आज्ञा पालना गर्नुभयो, उहाँले जसरी भन्नुभयो कि म आफ्नो पुत्रलाई यो संसार पापमा डुबेको कारणले म त्यहाँबाट निकाल्छु भनेर उहाँले पठाउनु भयो र येशू आउनुभयो। जसरी अगमबाणी गरेका थिए त्यो अनुसार उहाँ बलि हुनुभयो र उहाँले जब सेवकाई सिद्धाइसकेपछि जब उहाँ पिताको दाहिनेमा हाम्रो जति पनि उहाँको काम गर्नेहरूको लागि प्रार्थना गर्न जानुभयो त यहाँ चाहिँ स्थिर रहनलाई मण्डली दायाँ बायाँ भएर नभट्कोस् भनेर र विश्वासमा रहिरहोस् र पाप के हो, धार्मिकता के हो अनि न्याय के हो भन्ने थाहा पाओस् भनेर त्यो सम्झाउनलाई पवित्र आत्मा पठाउनु भयो, त्यो पनि पुरा गर्नुभयो। र अब जो उहाँमा स्थिर रहेका, येशूमा रहेर काम गरेकाहरूलाई लिनलाई फेरि आउँछु भन्नुभएको छ र उहाँ आउनुहुनेछ। त मण्डली पनि यस्तो रहोस् कि स्थिर रहोस्, विभाजन ल्याउने शिक्षाहरूलाई त्यसको जरैसम्म उखालोस्, त्यो टाइपले चाहिँ उहाँले चाहिँ हामीलाई आज्ञा दिनुभएको छ। र आज मैले तपाईँहरूको बिचमा यो वचन ल्याएँ है, जुन चाहिँ 1 कोरिन्थी 3:15 हामी सिंहासनमा सबैजना खडा हुनेछौँ। तर हामीले परमेश्वरको घर बनाउँदै गर्दा आज हामीले कुन मेटेरियल्स प्रयोग गरेका छौँ भन्ने कुरा हो है। कस्तो शिक्षा हामी सुनिरहेका छौँ, कस्तो शिक्षालाई हामीले चाहिँ साथ दिइरहेका छौँ, कस्तो शिक्षामा हामी रहिरहेका छौँ है। कतै हामी झुटो शिक्षामा त रहिरहेका छैनौँ, कतै हामी चाहिँ एकदम हल्का टाइपको जीवन त जिइरहेका छैनौँ है।
यो कुरा मैले तपाईँहरूको बिचमा ल्याएँ ताकि हामी सिंहासनमा जब खडा हुन्छौँ त त्यो टाइप चाहिँ हाम्रो काम पनि रहोस् र हामी पनि रहौँ, ताकि हामी इनाम पाउने योग्यको भएर खडा हुन सकौँ, ना कि नोक्सानी बेहोर्ने टाइपको भएर हामी खडा हुन परोस् त्यो सिंहासनमा। यही विषयमा म तपाईँहरूको बिचमा बोलेको हुँ। यो वचनलाई सबैले सेयर गर्नुहोला। सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।